हामीले राजनीति कहाँबाट सिक्ने हो त? के अब नेपालका स्कुल र सरकारी कार्यालयबाट झोला र झण्डा सदाका लागि हट्ने नै भएको हो त? प्रधानमन्त्री बालेन शाहले इतिहासकै ठूलो निर्णय गर्दै नेपालमा शिक्षालय र कर्मचारी तन्त्रमा दलगत राजनीतिलाई ब्यान गरेका छन्। तर बालेनको यो कदममा हर्क साम्पाङले भने कडा कटाक्ष गरेका छन्। आखिर के हो त यो दुई चर्चित नेपाली बीचको नयाँ वैचारिक युद्ध? भिडियोको अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्री बालेन शाह अहिले एउटै एजेन्डामा छन्, त्यो हो सिस्टमको सरसफाई। उनले स्पष्ट भनेका छन् कि वर्षौंदेखि विद्यार्थी र कर्मचारीलाई दलका नेताहरूको स्लिपर सेल बनाएर प्रयोग गरे। बालेनको मुख्य तर्क, विद्यार्थीले राजनीति नेताको भिडबाट होइन, आफ्ना गुरुबाट सिक्नुपर्छ र कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। त्यसैले अध्यादेश ल्याएरै अब नियुक्ति, सरुवा र बढुवामा दलगत निकटता होइन, क्षमता र दक्षता मात्र हेरिनेछ। बालेनको यो निर्णयले आम जनतामा एउटा आशा जागेको छ, के अब साँच्चै मेरिटोक्रेसी आउला त? तर बालेनको यो गुरुबाट राजनीति सिक्ने कुरामा माननीय हर्क साम्पाङ भने सहमत छैनन्। सधैँ भुइँ मान्छेको कुरा गर्ने हर्कले बालेनको दर्शनलाई चुनौती दिँदै भनेका छन्, गुरुबाट होइन, विद्यार्थीले समाज र परिस्थितिबाट सिकुन्। हर्कको तर्क अलि फरक छ। उनले भनेका छन् कि विद्यार्थीहरू व्यक्तिवादी होइन, परिस्थितिवादी बन्नुपर्छ। अर्थात् किताब र गुरुको कोठाभित्र मात्र होइन, बाहिरी संसार, समाजको दुःख र भोगाईबाट सिकेको राजनीति नै वास्तविक राजनीति हो भन्ने हर्कको बुझाइ छ। एकातिर बालेन छन् जो नियम, कानून र संस्थागत सुधारबाट देश बदल्न चाहन्छन्। अर्कोतिर हर्क छन् जो चेतना, श्रम र सामाजिक भोगाईलाई नै ठूलो पाठशाला मान्छन्। त्यसरी नै अर्कोतर्फ हर्क साम्पाङले बालेनको हरेक कुरालाई खण्डन गरिरहेका कारण उनले पब्लिसिटी स्टन्ट गरिरहेको भन्नेहरू पनि रहेका छन्। यो केवल दुई व्यक्तिको लडाईँ मात्र होइन, यो नयाँ नेपाल कस्तो बनाउने भन्ने दुईवटा फरक विचारको टक्कर हो। बालेनले भनेझै गुरुबाट सिक्ने कि हर्कले भनेझै समाजको परिस्थितिबाट? तपाईँलाई कसको विचार सही लाग्छ? के बालेनले भनेझै स्कुल कलेजबाट दलगत राजनीति हटाउँदा देशको भविष्य उज्यालो हुन्छ, वा हर्कले भनेझै विद्यार्थीले समाजको यथार्थबाटै सिक्नुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै भाइरल अपडेट्सका लागि हामीलाई फलो गर्नुहोला।